धनतेरसको दिनमा धन आउँछ कि भनेर किन्ने भनेको साथीहरू, धन उल्टै जाला जस्तो छ। सेम हाम्रो त भाइको पेट जस्तो कि हेर्नु न यहाँ गएछ। मेरो बिहा भयो नि त आएको। छोरा दिने हेर्नु मलाई। 1 2। हाई एभ्रिवान, नमस्ते, छ्याजलो न्यू डे न्यू ब्लगको साथमा हजुरलाई टिना ब्लग्समा welcome छ। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने ठुलो आशा राख्दछु। म पनि एकदमै सन्चै छु। साथीहरू, आजको ब्लग चाहिँ आमाको घरबाट स्टार्ट गरिसकेँ, किनभने साथीहरू आज चाहिँ आमा छोरी भएर सपिङ गर्न जाँदैछौँ। आजको दिन चाहिँ धनतेरस दिन, मतलब कि अब सर सामानहरू, कुचो, नुन अब के के हुन्छ होइन, आजको दिन किन्यो भने राम्रो हुन्छ अरे भन्ने अब पहिलेदेखि चलिरहेको रीतिरिवाजहरू हो साथीहरू होइन। आजको दिन चाहिँ के हुन्छ कस्तो हुन्छ होइन, आजको दिन चाहिँ हामी किन्न जान लाग्यो। अनि आमा चाहिँ रेडी हुँदैछ। सो त्यही भएर मैले चाहिँ यतैबाट भ्लग स्टार्ट गरिसकेँ। अनि मेरो भाइलाई देख्न सक्नुहुन्छ, यहाँ आउन भाइ, यहाँ यता आऊ, नमस्ते गरिदेऊ न छिटो, यहाँ आउन। त्यो त गयो माथि, आउन नमस्ते गरिदेऊ छिटो, नमस्ते गरिदेऊ, म दाउ दाउ ल्याइदिन्छु छिटो, दाउ दाउ ल्याइदिन्छु भन्यो, नमस्ते नमस्ते भन। मान्दैन साथीहरू, यो चाहिँ यस्तै हो। अब आमा रेडी भइसकेपछि चाहिँ हामी जानेछौँ बजारतिर, अनि के कस्तो हुन्छ हजुरहरूलाई अपडेट गरिहाल्छु साथीहरू। सो गाइज, हामी आइपुग्यौँ पूजा सामग्रीमा। हेर्नुहोस् न कति राम्रो राम्रो यहाँ आमा कति राम्रो राम्रो, my God, हेर्नुहोस् यहाँ रङ्गी चङ्गी यस्तो पो हो र। हेर्नु न यहाँ माताको चुन्नीहरू कति राम्रो राम्रो, my God. अनि आज चाहिँ हामी साथीहरू धनतेरसको दिनमा अब यही पाला साला के के हुन्छ होइन, आमाले चाहिँ मेरो लागि यहाँ पाला किनिदिनु भयो, रोपिदिनु भयो। अनि जट्टावाला नरिवल के के हुन्छ, ओ my God. यो के गर्ने हो नि, यो रुद्राक्षको यो पनि चढाउँछ नि त, यो रुद्राक्षको त चलाउन्न न, यहाँ सबै राखेका नि त। ए म त फर्स्ट टाइम आएको यो पूजा सामग्रीमा त।
हामी नि फर्स्ट टाइमै हो बेचेको त।
छवटा ऊ राख्दिनँ आमा।
फर्स्ट टाइम बेचेको कि हामीलाई पनि त्यस्तो थाहा छैन।
हो, हेर्नु न कस्तो राम्रो राम्रो देखिने तिहारको मालाहरू आइसकेछ साथीहरू, महँगो छ। अनि यहाँ भित्रमा कुचो सुचो सरी, हेर्नु न यहाँ मूर्तिहरू। अब के के लाग्छ साथीहरू, अहिले एकछिनमा हजुरलाई म भन्छु। गाइस, हामी आयौँ भाँडा पसलमा, देख्न सक्नुहुन्छ कति राम्रो राम्रो भाँडाहरू। ओ my God, यहाँ आजको धनतेरसको दिनमा कति धेरै भिड। अब के के किन्ने भनेर मन डुलाइरहेको छ साथीहरू। हेर्नु न यहाँ कस्तो राम्रो। धनतेरसको दिनमा धन आउँछ कि भनेर किन्ने भनेको साथीहरू, धन उल्टै जाला जस्तो छ। अनि यहाँ देख्न सक्नुहुन्छ भाँडा, ओ my God, बजारमा यस्तो चलपल आजको दिनमा। ओ my God, के किन्ने भनेर साथीहरू दिमागमा याद छैन, के गर्ने कसो गर्ने होइन। अब जे नभएको छ त्यही किन्ने हो साथीहरू। यहाँ त कति धेरै भिड छ क्या, कुरा नगर्नु, माहौल छैन बोल्नेको। अनि यस्तो करुवाहरू हेर्नु, गाग्री, ए यिनीहरू त छ। साथीहरू हामी आइपुग्यौँ सपिङ गरेर आमाको घरमा। My God bro, हेर्नु न, ह्यान्डसम ह्यान्डसम छ हो मेरो भाइहरू।
पाउनु भएन?
खोजे छैन कि जहाँ खोज्न। अनि
खोजेको भेटाएन।
हे यो नाक दिएको अहिले हान्छु। साथीहरू यहाँ हामीले आमा र मैले यो एक प्याकेटमा यो पूजाको सामग्रीहरू लिएर आएको थियौँ, यहाँ बाँड्दैछौँ के। यो चाहिँ यस्तो प्याकिङमा साथीहरू, कमलको फुल अरे, यो कमलको फुल। अनि यो चाहिँ सबै लक्ष्मीलाई चाहिने चिजहरू लिएर आऊँ। अनि यहाँ आमा र मैले बाँडेको के। के छ आमा, म यता हेर्दिनु न त।
एकदम
आमा त स्याटमा छ है, के भयो घरको चापी नभएर आमा स्याट। ठुलोलाई पाएन चापी, जान खोल्दै बिचरा आउँछ।
नाङ्गे आयो होला फेरि।
खै थाहा छैन।
आमा गरेको त
हाम्रो हेर्नु साथीहरू सपिङ के के गरेँ भनेर अब घर गएर हजुरलाई देखाउँछु म, छोटो मिठो होइन, त्यही हो।
मम्मी भयो हो। हजुर हो।
ओ my God, हाम्रो हेर्नु न त्यहाँ गणेशलाई, हाम्रो गणेशलाई हेर्नु आऊ, यसलाई पनि पूजा गरोस् त गणेश।
यसलाई ल्याएर पूजा गर।
हामीले हेर्नु यहाँ गणेशको भगवान लिएर आएको, सेम भाइको पेट जस्तो। हेर त यहाँ, हेर्नु यो
नाच्ने भनेको
साथीहरू,
ऊ त्यहाँ ल्याएर के
कति गर्ने कति गर्ने रे?
यो के हामीले गणेश लिएर आएको आजको दिनमा, गणेश लक्ष्मी होइन, सेम हाम्रो त भाइको पेट जस्तो के। हेर्नु न यहाँ घैँटो, यहाँ हेर्नु, यो चाहिँ मेरो भाइ यत्रो भइसक्यो, केटाहरू ठुल्ठुलो भइसक्यो।
700 किन गरेको? दुई त पूजा हो।
यहाँ हेर्नु न आमा छोरा गन्थन मन्थन यस्तै हो साथीहरू। आऊ ठुलो दाउ दखाना।
Few moments later.
साथीहरू म चाहिँ घर आएर घरको पूजा गरिसकेँ। अनि आज चाहिँ यमराजको दीपदान गर्ने अरे। अब चलन चलन अनुसारको गर्ने पर्यो साथीहरू। यतिका वर्षसम्म चाहिँ मैले गरेको पनि थिएन, थाहा पनि थिएन, आज थाहा पाएँ। आज थाहा पाएर चाहिँ आज गरेँ साथीहरू। अब के कस्तो हुन्छ होइन, जानी नजानी सिकी, अब जानी नजानी सिक्ने चिजहरू सिक्नै पर्यो साथीहरू। अब हामीले चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ आज चामल पनि लिएर आएको कि भैलोमा नि काम लाग्छ है साथीहरू दिन। यहाँ यसरी टपरीमा चामल हालेर यो चाहिँ दान दिने अरे के ज्योतिलाई गर्ने।
हत्तेरिका।
हामीलाई त जानी नजानी आउन गर्ने हो के अरे। अनि तोरीको तेल अबै शिव शिव घरको मुलीले हो के अरे गर्ने त साथीहरू। अब फुपू जुठोमा हुनुहुन्छ, अब मैले गर्ने त हो नि। यो घुप्टेलाई यहाँ राम्रोसँग यस्तो राख्ने, अहिले खनाउनु पर्यो। घुप्टे चाहिँ कहाँ?
जेठी बुहारी मुली नै त हो नि, के हो र?
मेरो बिहा भयो नि त आएन, छोरा दिने होइन मलाई।
नक्कली
हो बाटोकै बिहा भएन है साथीहरू मेरो।
ढाँट्छ बारे।
अनि 16 सुते मैले पनि साथीहरू यो पूजाको सामग्रीमा बाट लिएर आएको है, थाहा पनि थिएन मलाई। 16 सुथे
सुते
बोली फेरि अलिकति खत्रै छ के।
मगन जस्तो सुथे।
अनि त्यही बुढियामा मगर्ने भएर त बोली मगर गोता गहनी हो कि होइन भन्नु त।
हो हो, यता हे पनि हेर्ने गर्न, कति घोप्टो परेको परे गरेको
यहाँ गरौँ भयो क्या। अनि यहाँ मिलाउनु परेन। यसरी चार मुखे यहाँ देखाइदिनु त फुपू,
देखाइरहेको छु के।
कुन उल्टो कुन सुल्टो। यसरी यमराजलाई दीपदान दियो भने साथीहरू अब आकलका मृत्युहरूबाट बच्ने, दुर्घटनाहरूबाट ग्रह शान्तिहरू हुन्छ अरे। हेर्नु यस्तो अब जानेको कुराहरू चाहिँ गर्नुपर्छ है साथीहरू। ल यसो गर्ने हाम्रो दीपदान चाहिँ चार मुखे बत्ती हेर्नु न,
चारतिर हो कि तिनतिर हो? चार मुखी बत्ती हो बाबुरे।
बिचरा हाम्रो फुपूलाई गरिम भयो छिचरो गर्छ साथीहरू। अनि यहाँ यसरी पैसा चढाइदिने, अनि फुल, अनि 1 रुपियाँ सिक्का, अनि मैले यहाँ कौडा लिएर आएको थिएँ भाइ। ए अनि साथीहरू कौडा अनि जौतिल, अनि यसरी यसरी पूजा गर्ने। अनि त्यसपछि दियो बाल्दाखेरि यमराजजी गर सर जाओस्। अब मन मनमा भन्ने साथीहरू, आया
घरको नकारात्मक ग्रह सर दुर्घटना र सबै बाहिर पन्छाइदिनु। हेर्नु देवदास भगवान,
यमराज अरे अझ।
देवदास यमराज भगवान, घरमा सुख शान्ति ल्याइदिनुहोस् भन्न।
यो चाहिँ सुख शान्तिको लागि है साथीहरू। हजुरले भन्नुभयो त मलाई भन्न नि आउन्न, यही त बल्ल बल्ल सिक्यो, फलफुल नै नरहेछ कि साथीहरू। सो यसरी नै पूजा गरियो होइन। अब यो चाहिँ हामीले दक्षिण बाहिर दक्षिण मोडामा गएर यो जलसहित लिएर गएर लिएर जाने। अनि त्यसपछि आउँदाखेरि यो हात खुट्टा चाहिँ धोएर आउनुपर्ने हुन्छ। घरमा चाहिँ सबैजना हुनपर्छ अरे साथीहरू। सो त्यही भएर राखिदिनु साथीहरू। यमराजको दीपदान गरेर भ्याइए, पूजासुजा गरेर भ्याइए। अब पालो छ हाम्रो झिलिमिली बत्तीको उस गर्ने। 1 2 बाल्नु, 1 2 3, ह्याप्पी दिवाली।
लौ साथीहरू, आजको दिनबाट चाहिँ सला झलाला घरमा बत्ती बालियो, बाल्ने कार्यक्रम भयो। अनि हाम्रो यहाँ छिमेकी दिदीले नि बत्ती बालिसक्नु भयो रहेछ। के गरिछौ इसु, के गरिछौ? वा साथीहरू, झलाला बत्ती बाल्दाखेरि त कति रमाइलो लाग्ने। ओ my God, बल्ल तिहार आए जस्तो भयो। ह्याप्पी दिवाली एडभान्स साथीहरू। के गरिछौ? सो साथीहरू, आज मैले के के सपिङ गरेँ भन्दाखेरि हजुरहरूलाई सेयर गर्न लागेको। देख्न सक्नुहुन्छ सपिङ डे। अब चाहिँ साथीहरू मैले के के चाहिने कुराहरू लिएँ भन्दाखेरि हजुरहरूलाई सेयर गर्दैछु, किनभने अब यो भिडियो तिहारभन्दा पहिले आउँछ, लक्ष्मी पूजाभन्दा पहिले आउँछ। हजुरहरूले सायद मेरो भिडियोको थ्रुबाट केही चिजहरू सिक्न चाहनुहुन्छ या कतै सामान छुट्यो कि हेरेर किन्नु होला साथीहरू। र मैले पनि अब जाने बुझेको चिजहरू किनेँ साथीहरू। अब मैले के के किनेँ भन्दाखेरि चाहिँ हजुरहरूलाई म सेयर गर्दैछु। के किनेँ भन्दाखेरि फर्स्टमा चाहिँ मैले आजको दिनमा देख्न सक्नुहुन्छ गणेशजीको मूर्ति मैले चाहिँ यो किनेँ। मलाई चाहिँ थाहा थिएन साथीहरू। एउटा कुरा साथीहरू, कहिले पनि गणेश भगवान र लक्ष्मी चाहिँ सँगै जोडिएको चाहिँ पूजा गर्न नहुन्थ्यो रहेछ। मलाई चाहिँ थाहा थिएन, मलाई आज थाहा पायो। सो त्यही भएर मैले आज चाहिँ धनतेरसको दिनमा चाहिँ यो किनेँ साथीहरू, स्पेसली गणेशजी। अनि त्यसपछि हामीलाई चाहिने भनेको अभियसली घरमा छ भने नकिन्नु होला, घरमा छैन भने किन्नु होला है साथीहरू। अनि लक्ष्मी माता, मैले चाहिँ साथीहरू एकदम स्पेसली मान्ने भनेको लक्ष्मी भगवान हो। सो मेरो फेभरेट लक्ष्मी माता। अब चाहिँ यो साथीहरू लक्ष्मी पूजाको दिनमा पूजा गर्नुपर्ने हुन्छ, तर के के लिएर आयो भनेर हजुरहरूलाई सेयर गरेको। अनि साथीहरू यहाँ छ पूजाको सामग्रीहरू, जस्तै कि लक्ष्मी मातालाई बिछाउने यो च्यादर अनि चुनरी, सबै पूजा सामग्रीमा पाइन्छ है। अनि माला अभियसली कहिले पनि अनि यो पाला चाहिँ पाला मैले लिएर आउनु बिर्सेको थिएँ। अनि सो पाला हामीलाई चाहिँ सबै चाहिन्छ साथीहरू। लक्ष्मी पूजा दिनभन्दा अगाडि चाहिँ यो सपिङ गर्नुपर्ने हुन्छ, किनकि अब भ्याइ नसक्ने हुन्छ। सो त्यही भएर मेन स्पेसली जट्टावाला नरिवल तेल।
अरे कहना क्या चाहते हो?
अनि त्यसपछि यो यस्तो चिजहरू पूजा सामग्रीमा पाइन्छ। मलाई चाहिँ यो भन्न आउँदैन साथीहरू। अनि यो पानी चढाउने यो माटोको भाँडा, यही हो साथीहरू। अनि यो चाहिँ अघि नै देखाइसकेँ आमा र मैले यो बाँडेको कि साथीहरू, यो धेरै भएर यो लक्ष्मी मातालाई चढाउने यो मिठाई अब के के हो होइन, मलाई चाहिँ खासै त्यति भन्न आउँदैन साथीहरू। अनि त्यसपछि साथीहरू अनि स्पेसली चाहिँ मैले पटेका पड्काउनु डर लाग्छ, झिरझिरे, मलाई यो झिरझिरे पड्काउन पनि डर लाग्छ कि साथीहरू कसम। अनि त्यसपछि अगरबत्ती, अनि दाजुभाइको लागि भाइ मसला। अनि साथीहरू हजुरको घर घरमा आयो कि नै यो पानीवाला दिया, पानीवाला दिया, यस्तो पानीवाला दिया, पानी हालेपछि बल्नेवाला दिया। साथीहरू यो चाहिँ मैले पहिल्यैदेखि लिएर आइसकेको, अनि आज अहिलेको चोटि चाहिँ दुईवटा मात्र गरेँ किनकि पहिला पोहोरको पनि छ। अनि त्यसपछि यो स्पेसली ठिका, अनि त्यसपछि ओखर, यही हो साथीहरू। अनि छिटो देखाउनु पर्ने हुन्छ साथीहरू। अनि साथीहरू यो चाहिँ मैले चापी झुन्डाउने कुरा पनि लिएर आइहालेँ है। यो चाहिँ चापी झुन्डाउने चापीहरू यताउति हुन्छ नि त। अनि यसमा छ भाइहरूलाई कपडा, अनि दुईवटा भाइको लागि कपडा। अनि त्यसपछि दाई हुनुहुन्न मेरो चाहिँ विदेश हुनुहुन्छ, सो भाउजूको लागि केही सामान यो चाहिँ देखाउनु हुने साथीहरू। सो भाउजूको लागि यो सामान अब सरप्राइज हुँदैन नि त उनीहरूले यो भ्लग हेर्छ, सो त्यही भएर नदेखाएको है। अनि स्पेसली मैले आज के जोडेँ भन्दाखेरि घरमा चाहिँ ढेन्टेरे साथीहरू आज चाहिँ मैले लक्ष्मीको दिनमा चाहिँ यो जोडेँ है। मेरो घरमा चाहिँ यो थिएन, मैले यो जोडेँ किनकि अब एउटा न एउटा चिज किन्नु भन्छ होइन, अब जे किन्दा हुन्छ जति सक्छ त्यति नै किन्ने साथीहरू। के गर्नु गाह्रो छ, मोबाइल फ्याट भयो के अफ मेमोरी फुल। 64 GB को आइफोन मोबाइलमा के नै हुन्छ र साथीहरू, के नै अटाउँछ होला। हो my God. So म ढिला नगरिकन छिटो छिटो भिडियो बनाउँछु, फेरि अफ हुन्छ साथीहरू। अनि मसँग चाहिँ यो कुरा के गर्दै थिएँ भन्दा चाहिँ मसँग यो थिएन, मैले चाहिँ आज यो जोडेँ, देख्न सक्नुहुन्छ। अनि यो दियो हालेर चट्ट चट्ट होइन, यो किने। यही नै साथीहरू, यति नै किने। सो हजुरहरूलाई एडभान्समा ह्याप्पी दिवाली भन्न चाहन्छु। मैले आज के के ल्याएँ, के के गरेँ भनेर हजुरहरूलाई मैले अपडेट दिइसकेँ। केही सामान छुटेछ भने प्लिज के अरे लक्ष्मी पूजाभन्दा अगाडि चाहिँ के अरे पूजा सामग्रीमा गएर किन्न सक्नुहुन्छ भन्दै हजुरबाट म बिदा हुन चाहन्छु। Bye bye guys, take care, good night. And Lakshmi Puja राम्रोसँग गर्नुहोला। लक्ष्मी माताले हजुरहरूलाई सधैँभरि रक्षा गरून्, साथ दिनुन् होइन। So bye bye guys, take care, good night. अनि प्लिज साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।